जीवनमा कमै मान्छे र कमै बुक त्यस्ता हुन्छन् जसले लडेको बेला, सङ्घर्षको बेला, दुःखको बेला अगाडि बढ्नलाई एउटा प्रेरणा, हौसला र एउटा साहस दिने गर्छ। त्यस्तै बुकको बारेमा आजको यस भिडियोमा तपाईँहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ यदि सफलताको बाटोमा या सफल बन्न चाहनुहुन्छ भने तपाईँले त छुटाउनै नहुने भिडियो रहेको छ। बुकको नाम छ महावीर पुनको जीवनी। यो सिम्पल छ, सम्झना सपना अविरल यात्रा छ, पछाडि केही लेखिएको छ। यसमा महावीर पुनले यस्तो मजाले आफ्नो जीवनका बारेमा वर्णन गरेका छन्, जस्तै तपाईँले आफ्नो जीवनमा सङ्घर्ष गर्दैछ, म्याग्दीको नङ्नी गाउँबाट आएर चाहिँ उनी आफैले जीवनमा गरेको सङ्घर्ष, जीवनमा आइरहेका चुनौतीहरूलाई कसरी सामना गरे र आफूले सकेको समाजप्रति, देशप्रति आफ्नो योगदान कसरी दिए, किन दिए, यतिसम्म मान्छेले गर्न सकिँदो रहेछ, केही नहुँदा नि मान्छेले चाहेको काम गर्न सक्दो रहेछ है भन्ने एउटा इक्जाम्पल महावीर पुन हुन्। नङ्नीको त्यो गाउँबाट आउँदै गर्दा उनले 14 वर्षको उमेरमा चप्पल लगाएको थिए, त्यतिखेर उनलाई चप्पल लगाउन नि आएन र उनले केही समय शिक्षक पेसामा पनि आबद्ध रहे र त्यत्रो राम्रो मार्क्स नआउँदा नआउँदै पनि, सिचुएसन त्यस्तो नहुँदा नहुँदै पनि, पढ्ने खर्च नहुँदा हुँदै पनि उनले अमेरिका जाने सपना देखे। त्यो आफैमा चुनौतीको कुरा थियो। अमेरिका पुगे, पढे, अमेरिका पुगेर आए। यो समयमा त हामी अमेरिका गएको मान्छे फर्किने चलन छैन। त्यो समयमा अमेरिकाबाट फर्केर नेपालमा बसेर म नेपालीको लागि केही गर्छु, मेरो ठाउँको लागि केही गर्छु भनेर त्यो मानसिकता राख्ने मान्छे हुन् महावीर पुन। त्यस्तो क्षमता राखेर, त्यस्तो सोच राखेर अघि बढ्दै गर्दा उनको जीवनमा आएको कुराहरू, उनले गरेका कामहरू, किन गरे त उनले त्यो कामहरू, त्यसको पछाडिको कारणहरू र उनले जीवनमा भएका सङ्घर्षहरू के के थिए, कसरी पार लगाउँदै गए, के के सोचे, कहाँ कहाँ हतोत्साहित भए, कहाँ कहाँ बढी सफलता प्राप्त गरे, किन गरे र सफलता प्राप्त नहुँदै गर्दा कसरी लाग्नुपर्छ, यी सबै कुरामा एउटा जीवनकै बारेमा उनले के गरेका छन्, लेखेका छन्। आफ्नो जीवनमा गरेका हरेक कुरा उनले वर्णन गरेका छन्। सो that यदि तपाईँ केही गर्न चाहनुहुन्छ, जीवनमा सङ्घर्ष गरिरहनु भएछ, आफ्नो च्यालेन्जेससँग लडिरहनु भएको छ, केही गर्ने उद्देश्य छ, केही म बन्छु भन्ने उद्देश्य बोक्नु भएको छ, केही ठुलै गर्छु भनेर सोच्नु भएको छ भने यो बुक तपाईँले नछुटाइकन पढ्नुहोला। तपाईँले अवश्य पनि यो बुक पढ्नु भने I guarantee you तपाईँको हृदय छुनेछ र तपाईँलाई केही गर्नलाई यत्रो धेरै हिम्मत, साहस दिनेछ र तपाईँको गाह्रो समयमा पनि यो बुकले तपाईँलाई समातेर राख्नेछ, अगाडि बढ्नलाई मद्दत गर्नेछ। तपाईँलाई हरेक दिन यसका हरेक पेजले, हरेक च्याप्टरले, हरेक कहानीले चाहिँ आफ्नो जीवनमा अगाडि बढ्न, आफ्नो सङ्घर्षसँग लड्न र जीवनमा आइलाग्ने चुनौतीहरूको सामना गर्न यस्तो एउटा व्यक्ति बनाउनेछ, तपाईँ आफैले रिकग्नाइज गर्नु। सो my dear friends, यो बुकलाई तपाईँले अवश्य पनि पढ्नुहोला। तपाईँले 400-500 रुपियाँले तपाईँले यसरी जीवन परिवर्तन गर्ने मौका पाउनुहुन्न। To be honest and frank, यो बुकलाई तपाईँले आजै पढ्नुहोला, अहिले पढ्नुहोला।